जानुका राई, एकछिन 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 आउनु।
यो ठाउँको स्थापित समाजसेवीहरू हुनुहुन्छ है उहाँहरू। सामाजिक एजेन्डा हाम्रो ल ल ल, म ईश्वर राणा रोतामाईको होइन।
भेटघाट हाम्रो यता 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 सुन्नु, भेटघाट हाम्रो अब
ल्याउनु, ल्याउ, यता ल्याउनु दिदी।
कुद्दै कुद्दै होइन, बाइकमा आएँ म।
त्यही त, उहाँलाई भेट्नको लागि त हतारिएर त आउनुभयो नि त।
उहाँकोलाई भेट्नको लागि एकदम ताउती घरमा काम पनि सकेर हिँड्नु पर्यो होइन, अनि केही केही गर्नु पर्यो नि त काम, अनि त्यो कामहरू सकेर अनि आएँ। भेटेर जान्छु ताउती आएँ।
ताउती आउनुभयो नि तपाईँ, उहाँप्रति केही त्यस्तो आशा भरोसा छ?
अनि उहाँले अब राम्रो काम गर्नुहुन्छ होला होइन, हाम्रो यहाँ के के भने जनजातिको नाताले अब हामीलाई चाहिँ एकदम राम्रो काम गर्नु, हामीलाई खुसी लागेछ होइन, अनि एकदम खुसी लागेको
तपाईँ आउनु। सरी सर, तपाईँको भएन।
खुसी लागेको छ। दिदीको हजुरको नाम?
मेरो नाम चाहिँ कुन्तमाया मगर, वडा नम्बर 8। म यो अहिलेको भन्दा अगाडिको चुनावमा चाहिँ म सदस्य पनि भएको।
सदस्य कुन पार्टीबाट?
हजुर,
वा हो त
एमालेको कार्यपालिका सदस्य पनि भएको। अनि म अहिलेसम्म कहीँ ढलफल भएको छुइनँ क्या, तर नेता आउँदाखेरि यहाँ भेट्न चाहिँ आइहाल्छु है, जुन नेता आए पनि।
छैन छैन। ए अब के छ त माटोतिर यसो?
खै अब माटोतिर विचार गर्नुपर्छ। हो, घन्टी पनि उठ्छ, घन्टी बजाइन्छ, तर कहीँ पनि ढलफल भएको छैन, तर विचार गर्नुपर्छ।
ल अरू कोही हुनुहुन्छ? अब हामी हिँड्छौँ। के हो खै?
माटोतिर के छ त? ढलपल हुने विचार छैन त?
अब आउँछ होला नि विचार बिस्तारै हेर्दै गरेर होइन।
ए हो, हो
टिभीमा कति हेर्नु त हर्क साम्पाङलाई, यो उसमा चाहिँ आमुन्ने सामुन्ने हेरेर दर्शन गर्नु पर्यो भनेर कुद्दै आएको क्या।
धरानबाट आउनुभएको साथीहरू गाडीमा चढ्दै गर्नुहोस्।
है। दर्शन गर्नुभयो, दर्शन गर्नुभयो वडा नम्बर 8 को
हजुर, अँ गरेँ।
धरान जाने साथीहरू स्ट्यान्ड बाईमा यहाँनिर चोकमा।
कार्यपालिका।
कार्यपालिका सदस्य कुन्तमाया मगर, अनि म यहीँ नेपालटारमा बस्छु, मेरो बसोबासो नेपालटार घर हो।
धरानबाट आउने साथीहरू, मिडियाकर्मी साथीहरू, हाम्रो अग्रज साथीहरू स्ट्यान्ड बाई मुभको लागि।
अनि अहिलेसम्म म कुनै पार्टीमा पनि ढलफल भएको छुइनँ, त्यो एमाले नै
अनि बुक यस्तो देखाउने
एमालेमै हुनुहुन्छ, तर मन पर्दाखेरि हर्क साम्पाङ पनि मनपर्छ।
अब पर्छ
ल हस्, हुन्छ, धेरै धेरै धन्यवाद।
बिस्तारै अब।
ल।
कार्यपालिका सदस्य हुनुहुन्थ्यो, उहाँले केही जानकारीहरू गराउनुभयो र फुलको गुच्छा लिएर माननीय हर्क साम्पाङलाई भेट्नको लागि आउनुभएको थियो र उहाँको भनाइहरू हुबहु मैले राखिदिएको छु।
अझै।
नमस्ते नमस्ते,
एलिजा राई,
नमस्ते।
कहाँदेखि आउनुभयो?
मेरो चाहिँ यहीँ हो घर, नजिकै
निर्मला राई,
ए नजिकै। के ठाउँ भन्छ यो?
नजिकै, यहीँ माथि हो।
सन्तबहादुर राई।
हजुर,
के ठाउँ भन्छ
खोइ सन्तबहादुर नानाको नाम के हो?
ठाउँ त मेरो माथि गाउँ चाहिँ नरेटार भन्छ, यो चाहिँ नेपालटार
यो?
तपाईँको नाम के हो?
यहीँ हो।
नेपालटार है?
हजुर हजुर,
ए कुन गाउँपालिका?
उदयपुर गढी गाउँपालिका हाम्रो चाहिँ 8 हो।
ए गढी।
नैना राई।
हजुर हजुर,
अनि कस्तो लाग्यो त हर्क साम्पाङसँग फोटो खिच्नुभयो?
एकदमै राम्रो। हामी त पहिलादेखि नै फ्यान, एकदमै राम्रो।
ए पहिलादेखि?
जे होस् उहाँको के भने अब कामहरू पनि राम्रो छ, सबै कुरा राम्रो छ, एकदमै राम्रो छ।
एलिजा राई सर
बयान गर्ने कुनै ठाउँ छैन।
नाना, नाना नाम के हो?
ठाउँ छैन है?
ठिक छ एकदमै। हामी त अब पहिलादेखि नै, जब उहाँ आएदेखि नै हामी चाहिँ उहाँको सपोर्ट नै हो।
सुरज सेवा भाइ कहाँ हुनुहुन्छ? सुरज सेवा खोइ
अब यतातिर चाहिँ खासै चाहिँ हुनुहुन्न, अब बिस्तारै बिस्तारै जे होस् बढ्दै हुनुहुन्छ, खुसी नै लागिरहेको छ जे होस्।
आमा
थोरै थोरै भन्दा नि आज त हजारौँ जस्तो देखियो है।
अब आज त धेरै नै हुनुहुन्छ, तर आज योभन्दा पनि अझै धेरै नै हुने सम्भावना धेरै छ। अब पछि पछि जे होस् आशा छ सबैजना चाहिँ अब सपोर्टमा आउनुहुन्छ भन्ने आशा चाहिँ छ जे होस्।
ल
सदस्यको कार्ड त लिनुभयो नि होइन?
लिइसकेँ, मैले लिइसकेँ,
निर्मला राई कहाँ हुनुहुन्छ?
आज लिनुभयो?
निर्मला राई,
आज लिइसकेँ।
ओहो ल।
मैले चाहिँ आज मात्रै लिएको, मेरो बुढोले त पहिले लिइसक्नु भएको।
फुलकुमारी नेपाली, फुलकुमारी आउनुहोस् अगाडि, आउनु आउनु, लजाउनु हुँदैन नि तपाईँहरूको।
अनि म चाहिँ अब खासै अब हिँड्नु डुल्न पाइँदैन, अनि त्यही भएको कारणले अब मैले चाहिँ आज आफ्नै ठाउँमा आउनु हुँदाखेरि लिएँ, जे होस् खुसी नै छु।
कति मान्छेले जातिवादी भन्छ होइन, कति मान्छेले धेरै बोल्छ भन्छ, कति मान्छेले ढुङ्गे भन्छ होइन।
होइन, आउनु आउनु, लिएर जानु न, लिएर जानु।
हजुर हजुर, जातिवादी चाहिँ अब खास मान्छेले नबुझेको कारणले हो।
सन्तबहादुर।
अब अलिकति के छ भने मान्छेहरू अब जातिवादी भन्नुको कारण चाहिँ अब प्राय मान्छेले बुझ्नेले बुझेको छ। अब के भन्ने, अब जातीयवादी रूपमा चाहिँ हामीले चाहिँ त्यो सोच्दैनौँ, तर अरू के भन्छ छितिर बाहुनहरूले चाहिँ सोचेको छ। किनभने अब हामी प्रायः राई लिम्बू मात्रै अलिकति सपोर्टिभ अगाडि देखेको हुनाले चाहिँ त्यो भनेको हो, तर त्यो चाहिँ कदापि पनि होइन।
निर्मला राई कसको?
होइन, त्यो चाहिँ अब मान्छेले बुझ्ने पनि हुनुहुन्छ, त्यो चाहिँ अबुझको कारणले हो जस्तो लाग्छ मलाई चाहिँ।
यो कसको? लगिदिनु नि तपाईँले, लगिदिनु, तपाईँले लगिदिनु।
यो चाहिँ अब जातीयवादी जातको मात्रै पार्टी चाहिँ होइन, यो
वीरबहादुरको हुनुहुन्छ?
बुझ्दा बुझ्दै पनि जातीय पार्टी
वीरबहादुर राई।
चाहिँ भनिरहेको हो।
भन्छन् होइन त विरोधीहरूले।
मान्छेले अब के भन्ने, अब कुनै पनि भन्ने त्यो ठाउँ नभएर चाहिँ मान्छेले अन्तिममा चाहिँ त्यो चाहिँ भनेर नराम्रो चाहिँ बनाएको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
सिर्जना राई कहाँ जानु?
तर वास्तवमा भित्र कुरा चाहिँ त्यो होइन, होइन,
अहिले पैसा साइन मात्रै गर्नु, साइन मात्रै, साइन मात्रै
होइन होइन,
बाहिर
गर्नु, केही गर्नु
किनभने अब अरूभन्दा कति धेरै
आरोप चाहिँ हो।
अघिको सल्लाहकार थियो कि त्यो भएर त्यस्तो।
सपोर्टिभ भइराख्नु भएको छ होइन। अब जातीयवाद भनौँ भने त्यो होइन, अब उहाँको सिद्धान्त राम्रो छ, उहाँलाई नराम्रो तरिकाले भोट लाउने कुनै पनि ठाउँ छैन।
वीरबहादुर दाजु आउनु,
त्यही भएको कारणले म चाहिँ त्यही नै लाग्छ, जे होस् त्यही नै होला।
कति मान्छेले त नेताहरूलाई त भेट्न सकिँदैन होइन।
जानु वीरबहादुर दाजु। अरू कसको छ?
हो, हामीले त एकदमै उहाँलाई चाहिँ अब जहाँ भने त्यहीँ हामी फोटो खिच्न सक्छौँ, उहाँसँग भेट्न
वीरेन्द्र कुमार नेपाली, वीरेन्द्र, वीरेन्द्र,
हो,
सक्छौँ होइन। अब के भन्नु, अब बालेन शाह चाहिँ अब मान्छेले अब भेट्नलाई उ गर्नलाई एकदमै गाह्रो हुन्छ भने हाम्रो चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ हामीले जो प्रत्यक्ष रूपमा भेटेर हामी कुराकानी गर्न सकिन्छ, एकदमै सजिलो।
वीरेन्द्र
अब हाम्रो उहाँ चाहिँ दिनदुखी गरिबहरूको लागि चाहिँ एकदमै राम्रो हुनुहुन्छ।
ल्याइदिनु त सर।
सुरक्षाकर्मीहरूको बिचमा अरू नेताहरू भेटिन्छ होइन।
बन्धुमाया राई, बन्धुमाया राई,
उहाँलाई अब सुरक्षा पनि चाहिँदैन, उहाँलाई गाडी घोडा पनि चाहिएन होइन।
चाहिएन।
उहाँलाई कुनै पनि त्यो के भन्ने अब अलि स्ट्यान्डर्ड तरिकाले उहाँ हिँड्नु पनि हुन्न, एकदमै उहाँ चाहिँ राम्रो हुनुहुन्छ।
बुद्धमाया राई कसो त? बुद्धमाया राई, बुद्धमाया राई, बुद्धमाया राई हुनुहुन्छ?
हामीलाई चाहिएको नेता चाहिँ
किन स्ट्यान्डर्ड
वीरेन्द्र
उहाँ जस्तो हो।
तरिकाले नहिँडेको होला जस्तो लाग्छ, किन होला?
माया, बुद्धमाया
उहाँ चाहिँ अब हाम्रो नेपाललाई चाहिँ अब उहाँ जस्तै नै चाहिएको हो ऊ चाहिँ नेता चाहिँ।
ठिक छ, केही होइन, बिग्रेकोले बनाउनु पर्छ।
अब हाम्रो प्रायः हाम्रो जनताहरूले चाहिँ नबुझेको कारणले हो। अब जनताहरूको लागि चाहिँ एकदमै राम्रो हुनुहुन्छ, किनभने उहाँ भनेको नहिँड्नुको कारण चाहिँ जनताहरूमा भिजेर चाहिँ उहाँले चाहिँ जे होस् नहिँड्नु भएको होला जस्तो लाग्छ।
अर्को बनाइदिनु न, त्यसलाई सेनिटाइज गरिदिनु क्या हुन्छ।
तर कति मान्छेले भन्छ नि कोट पेन्ट चटक्क राम्रो गाडीमा सेक्रेटरीसहित हिँड्नुपर्ने भनेर पनि भन्छ होइन, तर
ल बुद्धमाया को आउनुभयो? नाना आउनु, आउनु नाना आउनु।
त्यो आवश्यक होइन, किनभने अब कोट पेन्ट छ,
उहाँ त्यस्तो हुनुहुन्न।
तपाईँ चाहिँ कहाँको रहेछ?
सेक्युरिटी गार्डसँगै हिँडेर मात्रै के गर्नु, उहाँको सिद्धान्त नराम्रो छ भने त कुनै पनि त्यो अर्थ त रहेन। अब उहाँ चाहिँ सुरक्षा गार्ड पनि चाहिएन, कोट पेन्ट पनि चाहिएन, उहाँ बिचरा सिम्पल सादा जीवनमै उहाँ काफी हुनुहुन्छ।
रविन्द्र जानु न।
उहाँलाई कुनै पनि त्यस्तो उको उहाँलाई छैन, जे होस् राम्रो हुनुहुन्छ। हामीले चुन्नुपर्ने नेता चाहिँ उहाँ जस्तै हो, यही नै भन्न चाहन्छु।
नेपालले चाहेको होइन, नेपालले चाहेको चाहिँ नेपालमा चाहिने नेता।
नेपालले चाहे, नेपाललाई चाहिएको र जनतालाई चाहिएको चाहिँ उहाँ जस्तो हो। अब मान्छेहरू चाहिँ अब बुझेको छैन, अब बिस्तारै टाइम लाग्छ होला, बुझ्नु भएको छैन। अब पछि पछि जे होस् आशा छ सबैजनाले बुझ्नुहुन्छ भन्ने। जे होस्,
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद, हस्।
हस् हस् हस्।
आइसक्यो भनेको। ए एकछिन आमा, एकछिन ल, अब हुन्छ आमा।
यति बेला सदस्यता कार्ड लिनको लागि सबैजना भेला भइसक्नु भएको छ।
निर्मला गयो बहिनी,
माननीय हर्क साम्पाङको हातबाट सदस्यता कार्ड वितरण भइरहेको छ।
पहिला आमा अगाडि आउनु, भद्रीमाया अगाडि आउनु, आमालाई पठाइदिनु पहिला। आमा विवेक हुन्छ। एकछिन अब, एकछिन, एकछिन आमा, एकैछिन है, एकछिन पर्खिनु, एकछिन पर्खिनु माथि। ल यता जानु नाना, यता यता जानु ल। त्यहाँ भद्रीमा आमा आउनुभयो नि, ल आमा कडा आउनुभयो ल। पासाङ पेम्बा तपाईँ जानु। अञ्जना मङ्गलमाया राई, मङ्गलमाया खोइ, ल यो मङ्गलमाया पक्रिहाल्नु। नाम बोलाउँदा यस चाहिँ भन्नु न हौ। यसै गरी पासाङ कहाँ हुनुहुन्छ? पासाङ दाई ल रामबहादुर मगरको खै त्यहाँ आएकै छैन साथी हो। ए साथी हो, रामबहादुर मगरको ल्याउनुहोस्। केशव मगर रामबहादुरको छ, रामबहादुरको नाम खोइ दाजु तपाईँ आएकै छ?
ल, सदस्यता कार्ड लिनको लागि सबैजना यहाँ भेला भइसक्नु भएको छ र आज सयौँ हजारौँ देखिरहेका छौँ यहाँ।
रामबहादुरको एकछिन है अब। रामबहादुर मगरको खै यहाँ आएको छैन है, ल्याउनुहोस् ल्याउनुहोस् दाजु। यहाँ हेर्नु त एकपल्ट, यहाँ कहाँनिर नाम हेर्नु त। मनोज विक आउनु भाइ, मनोज विक भाइको, मनोज भाइ। वीरेन्द्र कुमार खोइ, वीरेन्द्रजी आउनुहोस् आउनुहोस् वीरेन्द्रजी।
वीरेन्द्रजी, वीरेन्द्र जानुहोस्। रेशम राई, रेशम राई खै? गणेश किङलिङ को तपाईँको नाम? रेशम, रेशम, रेशम यहाँ छ, रेशम यहाँ, रेशम त्यो होइन, काट्नु न, काट्नु न, एउटा काट्नु भइसक्यो त। ओके, केशव मगर म खोज्छु। नेपाली वीरेन्द्र भाइ कहाँ छ?
ल, कहाँदेखि आउनुभयो? कहाँदेखि आउनुभयो?
म त्रियुगा नगरपालिका वार्ड नम्बर 10बाट आएको, बोक्सेबाट।
मनमाया राई,
बोक्से।
गणेश विश्वकर्मा,
ए, त्रियुगा उता गाईघाट छेउ?
हजुर, गाईघाट छेउ होइन, गाईघाटै हो भनौँ न।
गाईघाट है, गाईघाटदेखि यहाँ निकै निकै
गाई
रामबहादुर मगर आउनु
हर्क
टाढा छ नि होइन यहाँ?
दाजु, रामबहादुर दाजु आउनुभयो।
म काठमाडौँतिर बस्थेँ अनि भर्खर आएको थिएँ। हर्क साम्पाङ यहाँ आउने भनेको सुनेर हेर्नु आएको, अनुहार प्रत्यक्ष हेर्नु आएको।
तपाईँको नाम आयो दाजु?
हेर्नुलाई आउनुभएको?
हजुर
त्यति धेरै टाढादेखि है?
हजुर,
गाडी चढेर आउनुभयो?
गाडीमा आएको।
गाडीमा।
हजुर,
कस्तो लाग्यो त, हेर्नुभयो, भेट भयो?
हेरेँ, फेसबुकमा देखेको जस्तै हुनुहुँदो रहेछ।
ए ए, यत्रो समय भेट भएको थिएन है?
रामबहादुर दाजु लिनु तपाईँले।
म बाहिर बसेको थिएँ नि त, भर्खरै आएको। अनि
ए ए, कस्तो लाग्यो त हर्क साम्पाङ हेर्दाखेरि? जस्तो
हामी जस्तो साधारण
अघि एकजनाले त भन्दै हुनुहुन्थ्यो होइन, सिकुटे रहेछ भनेर भन्नुभयो एकजनाले चाहिँ।
गणेश दाजु आउनु, गणेश दाईको पालो।
सिकटे मोटो भन्दा पनि अब उहाँले भन्नुभएको थियो नि त, छुन सक्ने सरकार, भेट्न सक्ने सरकार भन्ने होइन।
निर्मला राई,
सेम त्यस्तै अरूलाई कहाँ नेतालाई यसरी हामी भेट्न सक्छ त?
गणेश
हो हो,
यत्तिकै बडीगार्ड सहित राम्रै कति गर्छ होइन।
गणेश विश्वकर्मा हो।
राम्रो लाग्यो जे होस्।
राम्रो लाग्यो।
हजुर
कमल हिरा राई,
भेट भएको छ कि छैन?
हजुर, छैन, म त भर्खर आएको,
भेट भएको छ कि छैन?
पञ्चबहादुर राई,
भनेपछि फोटो खिच्नुलाई आतुर हुनुहुन्छ?
हेरिराखेको छु फोटो त। खै
सन्तबहादुर राई,
के भनाइ चाहिँ राम्रो लाग्छ हर्क साम्पाङको?
हर्क साम्पाङको धेरै कुरा राम्रो लाग्छ।
अञ्जना राई, यो तपाईँहरू।
ए, आज भेटेरै जानुहुन्छ? हेर्नु चाहिँ फेसबुकमा हेर्नुहुन्थ्यो, अलि परदेखि हेरिराख्नु भएको छ।
खै हेऱ्यो, अब भेट्नु त भेटिहालेँ, हेरियो अब नजिकमा त खै।
कमल पञ्चबहादुर राई,
के नाम हो हजुरको?
हजुर, जानका
के नाम हो?
निर्मला राई,
राई हो।
जानुका राई। हुन्छ, हस् हस्।
वीरेन्द्र पञ्चबहादुर आउनुभयो।
यो सदस्यता कार्ड बाँड्ने काम भइरहेको छ यो माननीय हर्क साम्पाङको हातबाट।
पञ्चबहादुर दाजु ल आयो आयो।
यो उदयपुरको नेपालटार भन्ने ठाउँमा छौँ हामी यतिखेर।
सन्तबहादुर,
आज सयौँको सङ्ख्यामा सदस्यता कार्ड लिने काम भइरहेको छ।
कमल हिराको पनि खै आमा? कमल हिरा,
यहाँ निकै भिड रहेको छ, निकै जमात रहेको देख्न सकिन्छ यहाँ।
कमल हिरा आमा खोइ, यो लिनु कमल हिराको, कमल हिरा,
नमस्कार, कहाँदेखि आउनुभयो?
नमस्कार हजुर, हामी जलगेडीदेखि झरेर
ल
जलगिरी। के को लागि आउनुभयो यहाँ?
आज हाम्रा चाहिँ प्रमुख हर्क साम्पाङ आउनुहुने भन्ने कुरा सुनेर अनि
कमल हिरा छ, आमाको पनि छ। ल
ए,
उहाँको भेटघाट
आमाको पालो,
भेट्नको लागि,
गर्न, हजुर भेटघाटको लागि आउँदै गरेको हजुर।
आमा तपाईँको पालो ल।
कार्यक्रमको लागि पनि आउनुभयो होला।
हजुर हजुर, कार्यक्रमको लागि।
अमृत बहादुर राई कहाँ हुनुहुन्छ?
कति टाढा रहेछ घर?
हजुर,
कति टाढा हो
अमृत बहादुर राई
घर लगभग 1-2 घन्टा, 2 घन्टा बाटो।
तपाईँको? 2 घन्टा गाडी
2 घन्टा
के नाम?
हिँडेर आउनुभयो है?
हजुर हजुर, हिँडेर
ए, कस्तो लाग्यो त हर्क साम्पाङ हेर्दा?
कञ्चन आले,
एकदम राम्रो, असल हुनुहुन्छ, असल व्यक्ति हुनुहुन्छ।
पहिला भेट भएको थिएन?
थिएन,
कञ्चन राई हेर्नुहोस्,
थिएन।
भर्खर अब हुँदैछ।
कञ्चन राई काट्नुहोस् त एउटा।
अरू नेताहरू त होइन यसरी भेटिँदैन।
यसरी भेटेर आउने हुन्न, उहाँहरूको अब कामै अब खासै देखिएन। अब हाम्रो हर्कज्यूको चाहिँ काम एकदमै राम्रो, असल न्युजतिर हेरिन्छ, राम्रो हुनुहुन्छ। एउटा सामान्य फेसनमा काम गरिरहनु भएको हुन्छ, हर बखत खटिरहनु भएको छ देखिन्छ। अनि कस्तो रहेछ एकचोटि अब हामी पनि भेटौँ भनेर आएका हजुर हजुर,
ए, अब भेट भयो भनेपछि अब उहाँलाई साथ दिनुहुन्छ।
अमृत
एकदमै एकदम उहाँलाई साथ दिने हाम्रो
राई, निर्मला राई,
के नाम हजुरको?
यो शुभरात।
शुभराज। हुन्छ, हस्।
मनमाया राई, आमा ए गर्नुहोस्, मनमाया राई आमा,
लु, ए हेर्दाखेरि यति धेरै 2 घन्टा भइसकेको छ यो सदस्यता कार्ड लिने दिने काम भइरहेको छ। माननीय हर्क साम्पाङ यहाँभित्र हुनुहुन्छ। यो भित्र
सिर्जना राई,
के फोटो खिच्न आउनुभएको?
उमेश कुमार राई,
फोटो खिच्न आउनुभएको?
कञ्चन पछि सिर्जना राई, सिर्जना मगर तपाईँको, सिर्जना मगर जानुहोस्, सिर्जना मगर छ यहाँ, त्यो राई हो, यहाँ मगर अर्कै हो, यहाँ मगर अर्को छ, यहाँ सिर्जना मगर अर्को छ।
अमृत बहादुर राई त्यहाँ साइन गरेको छैन होला। यता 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 ल्याउनु, यो सिग्नेचर गरेको छैन क्या, यो सिग्नेचर भएको छैन,
यता भएछ, यता आउनुहोस्। ए छोटो भिडियो भएको छ है, 16 सेकेन्डको मात्रै छोटो भने
यहाँ सिग्नेचर गरेको छैन रहेछ त, कार्ड दिनु न। हजुर तपाईँ हुनुहुन्छ?
मोबाइल ल्याउनु, मोबाइल त्योमा उहाँले खिचिदिनु लानु।
यस्तो हुन्छ, क्यामेरा यता खोल्नु न, ल्याउनु त क्यामेरा डाइरेक्ट खोल्नु न।
रोक्नु, लाइन छ।
जङ्गबहादुर सर आउनुहोस् तपाईँ अगाडि। अमृतजीको यो जङ्गबहादुर दाजु अगाडि आउनुहोस्। शुभराज राई, शुभराज राई कहाँ हुनुहुन्छ? आउनु,
यो सदस्यता कार्ड लिने काम भइरहेको छ र उहाँहरूको भनाइहरू पनि केही लिने काम गरिरहेको छु।
नाम लेखाउनु तपाईँले।
यो उदयपुरको नेपालटार रहेको छ, यो बजार एरिया रहेको छ र आज निकै अगाडिबाट सदस्यता कार्ड लिने काम भइरहेको छ। लगभग लगभग 1 घन्टा 1.5 घन्टा जति भइसकेको छ।
यो भयो, यो भएको यता दिनु, यो भएको दिनु। ए छ अलिकति। निर्मला राईको नाना, निर्मला राई तपाईँ हो नाना? पहिला जानु, एकछिन नजानु न, म एकछिन एकछिन। तपाईँको नाम के हो? कमल जानु, अगाडि जानु नाना, यो पछि तपाईँ जानु ल। दीपक कुमार राई, दीपक कुमार राई खोइ दीपकजी आउनु आउनु दीपक भाइ, एकछिन एकछिन। दाजु हजुरको नाम के हो? नाम ज्ञानेन्द्र। दीपक एकछिन, मलाई अलिकति मलाई ठाउँ छोडिदिनु साथी, अलिकति थोरै थोरै। दीपकको त नाम कहाँ छ?
छ त्यही हो।
Okay okay. हजुरको नाम?
यसरी फोटो खिच्ने हो क्या, नजानेर अघिको मान्छेहरू ठ्याक्क फोटो खिच्ने रहेछ, त्यसको लागि त
उमेश कुमार राई,
हर्कबहादुरको पुस्तक पनि हामीसँग उपलब्ध छ यहाँ टेबलमा।
उमेश कुमार राई कहाँ हुनुहुन्छ?
गोटा 500 पर्छ, तपाईँहरूले भयो भने लिन सक्नुहुनेछ।
उमेश कुमार, उमेशजीको तपाईँ पहिला कर्णशेर जानुहोस्, कर्णशेर दाई जानु। उमेश कुमार, नेक्स्टमा उमेश कुमार। अरू छ कार्ड छ अझै?
आदरणीय उपस्थित आमाबुवा, दाजुभाइ दिदीबहिनीहरू, बुद्धिजीवीहरू, तपाईँहरूलाई लाखौँको ज्ञान दिन सक्ने एउटा किताब हामीसँग छ, हर्कवाद र संसारको उज्यालो ज्योतिहरू कालो अक्षरमा छुपिएको हुन्छ अरे।
वीरेन्द्र कुमार,
यो भएको कारणले गर्दाखेरि तपाईँहरूले कष्ट नमानिकन यो किताबलाई लगेर तपाईँहरूले घरमा लगेर अध्ययन गर्नु सक्नुहुन्छ।
धनकुमारी राई कहाँ हुनुहुन्छ?
हर्कवाद किताब। धन्यवाद।
धनकुमारी राई, ल आउनु आउनु, अगाडि आउनु तपाईँ नाना, अगाडि आउनु, यो लाइन होइन नि। धन वीरेन्द्र कुमार नेपाली को हो? वीरेन्द्र कुमार नेपाली, वीरेन्द्र कुमार साइन मात्रै गरिदिइराख्नु न, साइन मात्रै गरिदिइराख्नु। वीरेन्द्र कुमार, ओके। यो बिग्रेको छ नि, यो बिग्रेको होइन, यो बिग्रेको हो।
सदस्यता कार्ड लगभग लगभग बाँडेर सकिन लागेको छ।
प्रकाश राई 4 नम्बरबाट। प्रकाश खोइ तपाईँ हो प्रकाश। दाजुको नाम ए ओके ओके ल। हेलो।
ल, सदस्यता कार्ड लिनको लागि सबैजना भेला भइराख्नु भएको छ। निकै अगाडिबाट आज हजारौँको सङ्ख्यामा सदस्यता कार्ड लिने काम भइरहेको छ। यो उदयपुरको नेपालटारमा सदस्यता कार्ड माननीय हर्क साम्पाङको हातबाट वितरण भइरहेको छ।
रबिन सर यहाँ आउनु त। रबिनजी, रबिनजी छैन। तपाईँकोबाट खिचिदिनु नि त सँगै हो भने।
ल, अब अन्तिम अन्तिम भइसकेको छ। अब यहाँबाट निस्किने बेला भएको हुनाले अहिलेसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि फेरि यस्तै भिडियोहरू ल्याउने बाचाको साथ म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।